तपाईँको नजरमा चाहिँ एउटा सक्सेस भनेको चाहिँ के हो त एज अ करियर वाइज होला, तपाईँलाई के लाग्छ है?
मैले सधैँ त्यो इभेन्टहरूमा पनि भनिरहन्छ क्या, सफलता भनेको हातले आकाश छुनु होइन। सफलता भनेको हातले आकाश छुँदै गर्दाखेरि खुट्टाले भुइँ नछोड्नु चाहिँ सफलता हो। अर्थात् तपाईँले केही अचिभ गरिराख्दाखेरि होइन, तपाईँको घमण्ड नबढोस्, अहमता नआओस्, सेटिस्फ्याक्सन लेभल चाहिँ एकदम रहिरहोस्, सन्तुष्ट मन रहिरहोस्, त्यो चाहिँ सफलता हो। तपाईँले धेरै कुरा पाउनुभयो तर मन छटपटाहट छ, तपाईँमा घमण्ड छ, अहमता छ भने तपाईँ सफल भएको मानिनुहुन्न जस्तो मलाई लाग्छ। त्यो मानेमा चाहिँ एकदम भर्खर सिक्दैछु जस्तो लाग्छ मलाई होइन। सायद आजभन्दा धेरै वर्ष अगाडि मैले केही कुराहरू प्राप्त गरेको भए मैले त्यसलाई हेर्ने नजर, मेरो दृष्टिकोण फरक हुन्थ्यो होला। तर अहिले मलाई चाहिँ प्राप्तिमा पनि एकदम धेरै माथिहालौँ जस्तो चाहिँ लाग्दैन। खुसी त अवश्य मिल्छ केही कुराको प्राप्ति अथवा आफूले केही कुरा आँटेको छ, केही कुरा चाहेको छ भने त्यो कुरा प्राप्त हुँदा त खुसी त अवश्य लाग्छ। तर खुसी सँगसँगै मैले नै सबै कुरा पाएँ भन्ने खाले त्यो म जतिको कोही पनि होइन जस्तो भन्ने खाले छाती चौडा चाहिँ त्यो हुनु हुँदैन भन्ने चाहिँ ज्ञान छ, त्यस्तो लाग्छ मलाई।
है, सही हो। तर एक्चुली दाइ, तपाईँलाई खुसी चाहिँ केले दिन्छ यार साँच्चै के? मन शान्ति हुन्छ नि, खुसी एउटा।
एकदमै सानैदेखि म एकदम क्लियर मान्छे हो होइन। मलाई यदि मेरो कारणले कोही खुसी हुन्छ भने चाहिँ म एकदम खुसी लाग्छ कि। मलाई म चाहिँ त्यो दानवीर सुनिएला होइन, तर म एक्लै रमाउन सक्दिनँ, म चाहिँ एक्लै रमाउन सक्दिनँ कि इन अ सेन्स म आफैमा चाहिँ रमाउन सक्छु। होइन, सक्छु, म लोनलिनेसमा पनि रमाउन सक्छु।
आफै भित्र पनि रमाउन
तर उदाहरणको लागि म चाडपर्वमा यदि गिटार बजाइरहेको छु भने होइन, म सँगसँगै अरू पनि ज्यामअप गरिदियोस् भन्ने चाहन्छु, उनीहरूलाई पनि रमाइलो गरिदिन मन लाग्छ। म चाहिँ त्यस्तो खाले मान्छे हो। तर म एक्लै भए पनि रमाउन सक्छु। तर मेरो इच्छा चाहिँ के हुन्छ भने म सँगसँगै अरू तिनजना पनि रमाओस् जस्तो लाग्छ। भाइब्स होस् होइन, कम्युनिटी होस्, मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँलाई त्यस्तो लाग्छ?
हजुर, सामाजिक प्राणी हो नि त हामी होइन।
हो, सबै
अनि त्यो सबैजना चाहिँ खुसी होस् जस्तो लाग्छ। भनेको तात्पर्य चाहिँ यदि मेरो कारणले अरू साथीहरू पनि खुसी हुनुहुन्छ अथवा कोही पनि कुनै पनि लोकको कुनै पनि
फिल्डको
भनेको कुनै पनि क्षेत्रको मान्छे, कुनै पनि जगतको मान्छे कोही पनि खुसी हुन्छ भने चाहिँ मलाई एकदम खुसी मिल्छ। सानैदेखि म त्यस्तो खाले थिएँ।